नै साँच्चै भने यो चाहिँ गर्न सक्नु है म। सो स्पेसली एरोन छोटे नेक्स्ट टाइम चाहिँ, अस्ति हामी छोटे हामी उड्न आएको थियौँ, तर हामी यहाँनिर
यो बोप्ताङ डाँडा भन्ने चाहिँ यही डाँडालाई चाहिँ बोप्ताङ डाँडा भन्छ है। सो
सकिने यता त्यो कोसी त्यो तलतिर जानु मिल्छ कि त्यो ठुल्ठुलो कोसी।
त्यो तल्लो साइडमा है।
नेक्स्ट टाइम चाहिँ यस्तो ब्युटिफुल क्याप्टेन हुनुहुँदो रहेछ।
ल अब
तपाईँको नाम के भन्ने त?
विद्या राई।
विद्या राईसँग गर्ने है नेक्स्ट टाइम। सो फाइनली हामी अब ल्यान्डको प्रोसेसमा छौँ। ल्यान्ड गर्दाखेरि के के गर्नुपर्छ ल मलाई सर्ट भनिदिइहाल्नु त।
यो ठाउँमा आउँदैछु म, बबाल छ यहाँबाट चाहिँ यो कोसीको किनार किनारमा प्याराग्लाइडिङ हुने ठाउँ चाहिँ यही हो, जहाँ चाहिँ प्रोफेसनल रूपमा भन्दा पनि यहाँ चाहिँ ट्रेनिङको रूपमा गर्ने गरिँदो रहेछ। सो तर आज यो ठाउँमा प्याराग्लाइडिङ गर्ने मौका चाहिँ जुरेको छ। अब let's see के के हुन्छ, म सबै देखाउँछु। आमामा my God, बब्बाल छ यो लुक्स। यहाँबाट देखिने यो एम्बियन्स चाहिँ यस्तो बबाल छ है। सो कता दाइ,
यहाँ पर्खिरहेको रहेछ बिचरा, हिँड्न आँटेको।
यो कहाँको केरा हो?
तिम्रो मालै रहेछ त्यो।
आमामामा एकछिन।
यसैलाई यो दाइ, यो चाहिँ के अरे, यो गाँठो गाँठो कति कुरा गरौँ न,
सो यो यही होइन, यो क्राफ्ट अहिले यसलाई के भन्छ, के भन्छ?
गाँठो।
अहिले यसैमा उड्नु पर्ने हो।
यो बक्सभित्र भएको चिजमा चाहिँ अब अहिले फेरि म उड्नुपर्ने ठाउँ उड्नुपर्ने चाहिँ यसैमा रहेछ है।
फाइनली अफिस आइयो। अनि यो गाँठो मान्छे
सो यो चाहिँ अर्ग्यानिक केरा हो दाइ।
अर्ग्यानिक खानु है, अर्ग्यानिक एकदम।
यहाँ एक पोका छ, यो एक पोकामा अहिले उडाउँछ अरे। कोला अर्ग्यानिक उड्ने मान्छे चाहिँ यहाँ छ। ओ यहाँ उड्ने मान्छे, उड्ने मान्छे यो पोकामा उड्ने हो है।
बबाल छ, सबै रिभ्यू दिन्छु म अहिले।
ल यो पोकामा यो उड्छ। दाइ हामी चाहिँ के हो, हामी चाहिँ दाइ हामी चाहिँ के यहाँ दर्शक
भाइ, यसको कुरा नगर्नु ल, म
बबाल छ, केरा पनि बबाल।
हामी चाहिँ अब
ल यसलाई चाहिँ के भन्छ ठ्याक्कै?
भाइ, यो के हो पोका, यसलाई के भन्छ यसको नाम चाहिँ
यसलाई के भन्छ?
ग्लाइडर भन्छ कि यसलाई।
ग्ल्याडर। अहिले मलाई उडाउनु लाग्नु भएको तपाईँले?
ग्लाइडर। तपाईँ चाहिँ पाइलट, तपाईँको नाम भनिदिनुहोस् त।
ल welcome तपाईँलाई।
धनकुमार राई।
ओके, राईहरू झर्किएर
ल उहाँले चाहिँ अहिले मलाई चाहिँ एकदमै एक्सट्रिम माथि आकाशको एडभेन्चरमा लाँदै हुनुहुन्छ, बबालै छ होइन। यो होइन हाम्रो यसलाई के भन्छ अरे, ग्ल्याडर होइन, ग्ल्याडर यहाँ छ। सो उहाँ यहाँ हुनुहुन्छ, म यहाँ छु। अब केही समय पछाडि हामी फेरि यता माथि हुन्छौँ यो आकाशमा है।
भाइ
आकाशमा है।
दाजुभाइ, म सिक्किममा उडेको थिएँ पहिला।
पहिला उड्नु भएको त कि फर्स्ट टाइम हो त? ए, सिक्किममा आउनु
सिक्किममा उडेको थिएँ। सो यहाँ चाहिँ
माइक भन्नु न।
सिक्किमबाट उडाएर डाइरेक्ट यहाँ ल्याइपुऱ्याउनु
होइन उहाँले यस्तो मजाले डुलाउनुहुन्छ नि। कुन कुन एरिया जान्छ अलिकति?
कन्डिसन राम्रो भयो भने यो डाँडा जान सकिने, यता उता त्यो कोसी त्यो तलतिर जानु मिल्छ कि त्यो ठुल्ठुलो कोसी तल्लो साइडमा।
त्यो तल्लो साइडमा है। ल अब अहिले चाहिँ यहाँबाट देखाइरहेको छु। अब भरे चाहिँ म उडिसकेपछि माथिबाट पनि आउँछ है हाम्रो अरू बाँकी पार्ट्सहरू चाहिँ, योदेखि बाँकी रहेको पार्ट चाहिँ यता माथिबाट आउँछ है। सो यहाँ को कोले होइन, यो चाहिँ खास ट्रेनिङ पनि हुन्छ नि यहाँ, स्पेसली ट्रेनिङै हो नि होइन।
ट्रेनिङ मेन स्पेसल ट्रेनिङ हो, स्पेसल
राजु लामाहरू आएको यहीँ, अर्को हाम्रो भ्लगर डक्टर सत्सङ्ग है, यस्तो राम्रो।
डाक्टर शशाङ्कहरूले सबै यहीँ सिक्नु भएको।
सो ऊ यो तलपट्टिको ठाउँबाट चाहिँ उड्ने ठाउँ हो, अहिले त्यो पनि देखाउँछु यो ठाउँबाट।
बस्नु मिल्ने होला होइन? के हो चेयर हाम्रै लागि हो नि।
ल अब बाँकी हामी त्यहाँबाट हुन्छ है। ल अब चाहिँ यस्तो छ, हामी चाहिँ यहाँसम्म चाहिँ गाडीमा आएको थियौँ।
खोइ गाडीको चाबीले।
यो तलको यो एरियाभन्दा यहाँ माथि आउनलाई चाहिँ लगभग 5 किलोमिटर माथि जति हाइट पर्दो रहेछ। सो यो चाबी चाहिँ मैले मित्रलाई दिँदैछु, मित्रले गाडी लानुहुन्छ। अब म यहाँबाट चाहिँ यता गएर उड्छु, अनि मित्रहरू चाहिँ टक्क दाइ र मित्र चाहिँ गाडीमा तल जानुहुन्छ है। यो तल्लोपट्टि चाहिँ ल्यान्ड हुन्छ अरे। यो चाहिँ यहाँबाट चाहिँ हामी उड्ने ठाउँ। सो धेरै भाइरल भइरहेको थियो यो ठाउँहरू चाहिँ। फाइनली मैले पनि अरूको भ्लगहरूमा र अरूको भिडियोहरूमा हेर्न पाएको थिएँ यो ठाउँ। सो आज फिजिकली म आफैले हेर्दैछु र म हेर्ने मात्रै होइन, म यही ठाउँबाट चाहिँ यहाँबाट टेकअप पनि गर्दैछु। यो कोक्रोमा मैले होइन, म यस्तो छ नि त, म पहिला सिक्किममा त गरेको हो नि त, तर 2-4 वर्ष अगाडि। अब त इन्डियामा गरेको त्यो टाइममा, अब नेपालको फेरि अलिक फरक छ कि।
हामी गाडीमै ल्याइदिने कि के गर्ने?
तपाईँलाई के भन्छ, क्याप्टेन भन्छ कि के भन्छ? Captain, pilot. So pilot is ready, म पनि रेडी, दाईहरू गाडी लिएर जानुलाई रेडी, साथी रेडी। यो चाहिँ पर्दैन हामीलाई, यही दुइटा हो
हामी लग्ने हो, हामी लग्ने हो,
ए हो।
हामी लाने हो नि त, एउटा होइन त।
हामी लग्ने हो।
दाइ यसरी खिचिदिनु त, लाउँदै गरेको यत्तिकै यही फ्रेममा ल।
ल।
सबैभन्दा इम्पोर्टेन्ट यो चाहिँ सिटै भन्नु पनि होइन, हामीले प्याराग्लाइडिङको सिटै हो।
अँ हो, एकदम एकदम।
यो चाहिँ यस्तो दाइ, यता
सुरुमा टेकअप अनि फ्लाइङ, लास्टमा ल्यान्डिङ है।
सुरुमा टेकअप, त्यो पछाडि फ्लाइङ अनि ल्यान्डिङ, हाम्रो तिनवटा स्टेप हुन्छ।
अनि फ्लाइङ, लास्टमा हुन्छ।
त्यो स्टेप चाहिँ मलाई क्याप्टेनले भन्दै हुनुहुन्छ।
मैले भनेको कुरा चाहिँ फलो गरिदिनु है।
Okay sure.
हामी यहाँ कनेक्ट हुन्छौँ है। टेकअप गर्दा तपाईँ अगाडि, म पछाडि हुन्छु है। अनि म तपाईँलाई अगाडि हिँड्नु भन्छु, अगाडि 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 हिँड्ने है। पछाडि आउनु भन्छु, पछाडि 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 आउने है। अनि जब म रन रन भन्छु दौडिने है। सुरुमा सिधा अगाडि हेर्ने, जङ्गल छ नि, सिधा हेर्ने है। यहाँसम्म ट्राई गरौँ ल। Run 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 run. भयो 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 भयो। सक्यो। त्यसपछि तपाईँले भन्नु
सो यहाँबाट चाहिँ हामीले यहाँको के सुरुको रुल्स चाहिँ के हुन्छ भने यहाँबाट रन गर्ने, रन गरेपछि क्याप्टेनले जे भन्छ त्यसैलाई फलो। सो अब एकदमै रेडी भइसक्यो हामी। अब ग्लाइडर मिलाउँदैछ क्याप्टेनले, मेरो क्याप्टेनले ग्लाइडर मिलाउँदै हुनुहुन्छ। सो हामी यहाँबाट चाहिँ अब सबै सेटअप रेडी हुँदैछ। सेटअप रेडी भइसकेपछि त एकदमै उत्सुक पनि छु कस्तो हुन्छ भन्ने, किनभने 2-3 वर्ष अगाडिपट्टि मैले सिक्किममा खेलेको थिएँ, सिक्किममा उडेको थिएँ, त्यो पछाडि चाहिँ एकदमै उडेको छैन र मलाई अस्ति नै एकचोटि पनि एटेम्प गरेको थिएँ। सो स्पेसली एरोन छोटे नेक्स्ट टाइम चाहिँ अस्ति हामी छोटे हामी उड्न आएको थियौँ, तर हामी यहाँनिर टाइमको कमले गर्दाखेरि, उसको गेमले गर्दाखेरि हामी उड्न सकेनौँ। वेदर पनि अलिकति खराब थियो त्यो टाइममा। सो यो भिडियो मार्फत छोटेलाई पनि म अर्कोचोटि यो ठाउँमा ल्याएर उडाउँछु है त। सो यस्तो मेरो ब्याक साइडमा यो एरिया बबाल छ तलपट्टि है, यो कोसीको रिभर साइड हो। साइडमा हामी त्यहाँ ल्यान्ड हुन्छौँ। म रेडी छु, क्याप्टेन रेडी र सबै हाम्रो ग्लाइडरहरू रेडी छ।
बिचरा भाइ अघि नै जाने भन्नेवाला थियो।
सो हामी यहाँबाट चाहिँ उडेर यो ठाउँमा जाँदैछौँ। यो ग्लाइडर चाहिँ पहिला क्याप्टेनले एकदम मिलाउनु पर्दो रहेछ, त्यो पछाडि मात्रै सबै सेटअप भइसकेपछि अनि उडिने रहेछ है। तर यस्तो बवाल छ है यो पछाडि देखिरहेको ठाउँमा, भिडियोमा कस्तो देखिएको छ त थाहा छैन, तर यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेछ है। यो ठाउँ एकदमै राम्रो देखिरहेछ। यो ग्लाइडर सेटअप हुँदैछ मेरोमा।
हामी चाहिँ कनेक्ट हुँदैछौँ है।
यसलाई हार्नेस भन्छ होइन त, हार्नेस चाहिँ सेटअप हुँदैछ।
हजुर,
अब
हामी चाहिँ कनेक्ट हुँदैछौँ है।
के के गर्नुपर्ने अरे सुरुमा अब ठ्याक्कै भनिदिनुहोस् त।
सुरुमा म तपाईँलाई अगाडि हिँड्नु भन्छु, अगाडि हिँड्ने है। अनि पछाडि आउनु भन्छु, पछाडि बिस्तारै बिस्तारै प्याक सर्नु पऱ्यो।
फेरि ब्याक पनि सर्नु पऱ्यो,
अनि दौडिनु भनेपछि दौडिनुपर्छ है।
तलैसम्म डाउनु पऱ्यो।
हजुर, अलिक त्यहाँसम्म यताबाट तपाईँको हात चाहिँ यहाँ समाउनु।
यहाँ चाहिँ
हजुर, अर्को हातबाट यता ल्याउनु त, यहाँबाट
ल यहाँ, ए सरी यहाँ क्यामेरा।
क्यामेरा। ल, म हजुरलाई फाइनल चेक गराउँछु है।
ल ओके,
ठिक छ, ठिक छ, ठिक छ। अलि माथि गर्नु त। ल, एकदम ठिक छ। ल, एकदम ठिक छ है।
सबै ओके भइसक्यो फाइनल। यसमा चाहिँ फेरि अलिकति मिस्टेक भयो भने फेरि मिस्टेक होला है।
त्यस्तो हुन्न, मिस्टेक केही हुन्न है।
ल सो हामी रेडी छौँ अब।
रेडी हुनुहुन्छ?
ल ओके, ल क्याप्टेनको इन्स्ट्रक्सन अनुसार अब रेडी, म रेडी छु, क्याप्टेन रेडी, हाम्रो ग्लाइडर रेडी होइन। यस्तो बबाल छ यार तलको सिन त। यो हामी सबै यो एरियामा जान्छौँ होइन पर।
यसो हेरौँ कन्डिसन कस्तो हुन्छ। लिपहरू भयो भने चाहिँ हामी जानेछौँ है।
ओके,
राम्रो हावा कुरौँ है, अनि जाउँ।
ए हावा आउनुपर्छ है यसको लागि।
हजुर, राम्रो हावा कुर्नुपर्छ अनि जानु।
ए अनि ल ओके रेडी रेडी, ल सो गेट रेडी है।
ल, रेडी हुनुहुन्छ? हावा राम्रो है। ल, अगाडि हिँड्नु, अगाडि हिँड्नु,
ल ब्याक।
पछाडि आउनु, पछाडि आउनु, पछाडि आउनु, पछाडि आउनुहोस्। यति दौडिनु दौडिनु दौडिनु।
यो हो नि त बबाल।
बस्नुभयो, कम्फर्टेबल भयो?
कम्फर्ट भयो। अलिक पछाडि जाँदा केही फरक पर्दैन होइन?
ए, कस्तो फिल भइरहेछ हो?
ओ my बबाल।
हजुरको सेकेन्ड टाइम हो?
यो चाहिँ सेकेन्ड टाइम हो, योभन्दा अगाडि त मैले सिक्किममा गरेको थिएँ।
अलि माथि गर्नु भिडियो।
यस्तो अब फ्रन्ट खिच्नुको लागि चाहिँ
हजुरको साथीहरूलाई बाई गरिदिनु।
ल बाई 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 बाई।
ल ल, बाई बाई।
ओ तल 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 सुन्दैन हो।
भिडियो बनिरहनु
ओ ऊ तल छ टोली।
कस्तो फिल भइरहेछ हजुर?
यस्तो बबाल बबाल बबाल। यो त पहिला पनि आउनु खोजेको होइन, अस्ति अलिकति टाइम मिलेन।
आज ज्वरो है।
एकदम मजा गयो।
सो यहाँ चाहिँ अरू यो चाहिँ खास प्रोफेसनली त होइन नि होइन
त्यही भइरहेछ।
भने
सो पहिला चाहिँ ट्रेनिङ सेन्टरमा हो, अब चाहिँ ट्रेन गराउनु लागेको छ कि प्रोसेसहरू भइरहेछ।
ट्रेनिङ सेन्टर मात्रै होइन। ए ओके ओके है।
हुन्छ। पहिला त किनकि पाइलट पनि थिएन नि त, त्यसो डबल उडाउने।
तपाईँको घर
मेरो यतै बोक्ताङै हो।
ए बोक्ताङै हो? जस्तो मैले यहाँ ट्रेनिङ लिनु पऱ्यो भने
यहाँ चाहिँ 15 दिनको ट्रेनिङ हुन्छ, यहाँ राखेर हुन्छ, 15 दिनको ट्रेनिङ हुन्छ।
हामीलाई यहीँ राखेर गर्छ है।
खाना बस्ने इन्सुरेन्स सबै गरेर इक्विपमेन्ट गरेर 1,80,000 लाग्छ।
1,80,000 है। सो यसको आवाज अहिले हामी बोलिरहेको आवाज चाहिँ आउँदैन होइन, क्लियरै सुनिन्छ?
आउँछ आउँछ, राम्रोसँग आउँछ।
ए हो। सो इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने चाहिँ उहाँ खाना बस्नसहित 1,80,000मा उहाँ जस्तो क्याप्टेन बन्न सकिन्छ है।
ट्रेनिङ हुन्छ।
यो ठाउँमा आएर ट्रेनिङ लिन सकिन्छ। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ है। यो अब यसलाई अगाडि खिच्नलाई के गर्नु पर्यो?
अगाडिको भ्यू
यो कोशी रिभर है, यहाँबाट यस्तो बवाल देखिएको छ। हाम्रो कोशी पुल त कता छ?
अझ माथि, यहीँ माथि।
यता है।
हजुर,
ए त्यो माथि देखिएको चाहिँ कोशी पुल, यो माथिल्लोपट्टिको डाँडाहरू चाहिँ भोजपुर।
कोशी पुल। हजुर, अलि पछाडि चाहिँ एउटा मन्दिर छ कि अलि पछाडि,
ए ओके ओके,
बरासेता मन्दिर।
बराक्षेत्र मन्दिर त्यो साइडमा है।
हजुर,
यस्तो बवाल देखिएको छ। अघि उडेको ठाउँ चाहिँ यो ठाउँ है।
यही हो।
हामी वरिपरि छौँ अहिलेलाई। सो अब हाम्रो डिरेक्सनहरू चेन्ज हुँदै जान्छ, हामी कुन कुन ठाउँमा जान्छौँ त्यो पनि।
यहाँबाट देखेको बोक्ताङ डाँडा।
यो चाहिँ सो यो प्याराग्लाइडिङ जुन ठाउँमा छ यो बोप्ताङ डाँडा भन्ने चाहिँ यही डाँडालाई चाहिँ बोप्ताङ डाँडा भन्छ है।
हजुर सर, बोक्ताङ डाँडा।
सो हामी अघि उडेको यो ठाउँमा हो। सो गाइजहरू साथीहरू यहीँ छन्। ए यहाँ रहेछ यहाँ। ल त्यो गाडी हामीले त्यहाँ पार्किङ गरेका थियौँ।
तपाईँहरूको गाडी यहीँ देखिरहेको छ।
सो यो हामीले जहाँ जुन ठाउँमा जानु चाहियो त्यही ठाउँमा जान सकिने रहेछ है।
लिप राम्रो भयो भने जान सकिन्छ।
ओ हो हो हो, जस्तो अब यहाँबाट चाहिँ सबै वेदरहरू राम्रो भयो भने हामीले धरान पुगेर आउनु पनि सकियो है।
सकिन्छ। हजुर,
जस्तो त्यसमा चाहिँ हावाको डिरेक्सनहरू केही हुनुपर्छ।
लिप राम्रो हुनुपर्छ। हुन्छ हुन्छ।
यस्तो बवाल छ। अघि हामी आएको पिच रोड चाहिँ यो हो। ल सो अब केही बेर पछाडि मैले अहिले क्याप्टेनलाई सोधेको थिएँ, जुन सिक्किममा चाहिँ एउटा यस्तो खालको स्विङ टाइपको भन्छ, के भन्छ अरे त्यसलाई, एक्रो पनि गर्दै
यस्तो एक्रो भन्छ। गर्नुहुने गर्ने रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ?
रेडी छु, एक्रो पनि गर्दैछौँ है। ल let's see कस्तो हुन्छ है, बवाल हुन्छ।
ट्राई गर्नु ल।
ल यो हो। Oh my God! भयो भयो आमा, यो हो क्या यो? यसलाई के भन्छ एक्रो है?
एक्रो।
यो तपाईँहरू सक्नुहुन्न है साँच्चै भने, यो चाहिँ गर्न सक्नुहुन्न है। म यस वाह ओ my God, गाह्रो छ।
कस्तो भयो, रमाइलो भयो?
यो चाहिँ गर्न सक्नुहुन्न है। तपाईँहरू को को प्याराग्लाइडिङ गर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो क्याप्टेनलाई एकचोटि एग्रो गराउनु भन्नु होला है। यो एकदम गाह्रो छ, रमाइलो पनि छ,
रमाइलो पनि छ अलिकति।
छाती चाहिँ दुख्छ है फेरि यसले। ए थ्रिलिङ नगर होला, डर लाग्यो अघि निकै।
अलिकति जस्तै नगर्ने।
नगर नगर।
ओके
सो फाइनली हामी अब ल्यान्ड गर्दैछ। मैले चाहिँ अघि के पो भन्छ अरे त्यसलाई, एक्रो गर्नु डराएँ भनेपछि मै डराएँ क्या, तपाईँहरू सक्नुहुन्न है।
एक्रो
तर ट्राई चाहिँ गर्नु, जो जसले प्याराग्लाइडिङ गर्दै हुनुहुन्छ एक्रो एकचोटि गर्नु होला है। सो फाइनली हामी अब ल्यान्डको प्रोसेसमा छौँ। ल्यान्ड गर्दाखेरि के के गर्नुपर्छ ल मलाई सर्ट भनिदिइहाल्नु त।
केही गर्नु पर्दैन, म उभिनु भन्छु, उभिने मात्र।
ठ्याक्कै उभिनु।
म जब उभिने भन्छु त्यतिखेर उभिने मात्र है।
ओके।
त्यो गर्नु पर्छ। उभिनु।
ओहो यस्तो मजाले हामी ल्यान्डिङ पनि भइसक्यौँ।
ल thank you pilot. ल यस्तो एकदमै राम्रो यात्रा भयो त्यो डाँडादेखि यहाँसम्मको लागि। सो फेरि पनि thank you so much. तपाईँहरू पनि आउनु होला यो ठाउँमा। अब केही समय पछाडि यो प्याराग्लाइडिङ चाहिँ खोल्दै रहेछ, यहाँबाट खुल्ला हुँदैछ सबैको लागि। सो आएर मजा लिनु होला। यस्तो ब्युटिफुल क्याप्टेन हुनुहुँदो रहेछ। तपाईँको नाम के भन्ने त?
विद्या राई।
विद्या राईसँग गर्ने अब नेक्स्ट टाइम तपाईँहरू नै आउनु होला।
दिएर।
तर जस्ट जोक गरेको है, एकदम दुवैजना पाइलट एकदम राम्रो हुनुहुन्छ। सो यो ठाउँमा फाइनली ल्यान्डिङ भएको यस्तो राम्रो ठाउँ छ। यो अहिले भर्खर उडेको ग्लाइडर चाहिँ त्यो हो, मेरो मलाई ल्याउने ग्लाइडर चाहिँ त्यो है। यो ग्लाइडर चाहिँ फेरि प्याक गरेर फेरि त्यही बुक्ताङ डाँडामा जानु पर्दो रहेछ फेरि अर्को फ्लाइटको लागि। सो अहिले भर्खर क्याप्टेनले पनि भन्दै हुनुहुन्छ दुईवटा फ्लाइट अलरेडी भएको थियो अरे योभन्दा अगाडि। सो यस्तो रमाइलो छ। सो फाइनली माथिबाट आएको गाडी चाहिँ गाडी पनि आइपुग्यो यहाँ।